राखेको छु अनि म पनि सन्चै छु। मैले फेरि भ्लग सुरु गरेको छु। मेरो भ्लगको साथीहरूलाई स्वागत छ। भ्लग चाहिँ मेरो आज काम गरेको ठाउँबाटै छ साथीहरू है, पेट्रोल पम्पबाटै, किनभने कतै पनि जाने ठाउँ छैन, काममा आउनै पऱ्यो, काम गर्नै पऱ्यो। सँगसँगै अलिकति भ्लगहरू पनि बनाउन मन लागिरहेको हुन्छ, त्यही भएर सुरुवात चाहिँ आज मैले यहीँबाट गरिरहेको छु, काम गरेको ठाउँबाट, पेट्रोल पम्पबाट साथीहरू। अनि सबैजना सन्चै हुनुहुन्छ होला, के गर्दै हुनुहुन्छ, कतातिर बिजी हुनुहुन्छ है? बिजी हुनैपर्छ सबैजना लाइफमा साथीहरू। बिजी नभए त अब मान्छेहरूलाई गाह्रो हुन्छ दिन काट्न। खास स्पेसल केही पनि छैन है साथीहरू, आज भ्लग चाहिँ सुरु चाहिँ गरेँ। अनि भ्लगहरूमा चाहिँ अब यही काम गरेको ठाउँ देखाउने र घर जाने बाहेक मेरो केही कामै हुँदैन। अब भ्लगमा चाहिँ यस्तै हो साथीहरू, कुराकानीहरू चाहिँ के राखौँ साथीहरू, अब कस्टमरहरू आउँछन् तेल हाल्ने बस्ने है। अब दिउँसोको 12-1 बज्न लाग्यो, यस्तो व्यापार भिड पनि हुँदैन, त्यही भएर भ्लग सुरु गरेको छु। ल साथीहरू, अब म चाहिँ फेरि ड्युटी चेन्ज भएको छ मेरो चाहिँ। अनि साथीहरू, म अघिसम्म बाहिर तेल हालेर बसिरहेको थिएँ मेसिनमा, म फेरि भित्र अफिसमा बसेको छु, अफिसभित्र आएर बसिरहेको छु। अघि न भाइ आइपुगेको थिएन, अब भाइले ड्युटी लिइरहेको छ, भाइले चाहिँ उता ड्युटी गरिरहेको छ, भाइले चाहिँ तेल हाल्दैछ। अब ऊ 12 बजीतिर आउँछ, अनि त्यसपछि म चाहिँ भित्र अफिसमा बस्छु। यस्तै छ हाम्रो। यस्तो छ साथीहरू, अलिकति भिड भएछ, 4-5 जना मान्छे। यस्तरी छ साथीहरू होइन, डबल लाइन भयो, एउटा तल एउटा माथिबाट बस्छौँ। तेल हाल्न आउने कस्टमरहरूलाई पनि यसो हेरेर चाहिँ बस्यो भने राम्रो हुन्थ्यो है। अब त्यो स्कुटीलाई राखेको तरिका हेर्नु नि साथीहरू, अब यो स्कुटीको पोज चोचे मोचे गरेर राख्छन्। अब के भन्नु साथीहरू, यस्तै छ जिन्दगी। पम्पवाला तेल हाल्न पसेको मान्छेले केही कुरा सिकायो भने पनि मान्छेहरूको रियाक्सन अर्कै आउँछ, जति सम्झाए पनि हुँदैन कस्टमरहरूलाई। अब एउटालाई सम्झाएर पठायो, अरू नयाँ कस्टमर आएको हुन्छ, उनीहरू त्यस्तै गरेर राख्छ। अब यसबाट हामीले के बुझ्नु त ल भन्नु साथीहरू, मान्छेहरूको चाहिँ एउटा अनुशासन र तरिका भन्छ नि, त्यो चाहिँ अलिकति देखिन्न हाम्रो ठाउँमा। प्रत्येक पम्पमा चाहिँ तेल हाल्न आउने ग्राहकहरूले चाहिँ जस जताततैबाट हाल्छन् है, आफ्नो लेन कता हो भन्ने नि बुझ्दैनन्, देख्दै देख्दैनन् के हो के हो के तेल हाल्न आउँदाखेरि गाडी कताबाट बस्छ कता लाइन छ भनेर नि हेर्दैनन् मान्छेहरूले। गुनासो गरे जस्तो हुन्छ है। तर समस्या चाहिँ तेल हाल्ने मान्छेलाई चाहिँ यस्तै हुन्छ, किनभने कस्टमर आफ्नो मन परी साइडबाट आएर बसिदिन्छन्, त्यही हो। त्यस्तै हो होइन साथीहरू। अब तेल हाल्ने ठाउँमा चाहिँ मान्छेहरूले चाहिँ अलिकति लाइन हेरेर आइदियो भने चाहिँ राम्रो हुन्थ्यो, किनभने जस दुई साइड छ हाम्रो, एकदम फराकिलो पनि छ र अधिकांश मान्छेहरू चाहिँ अब कोही तल अनि कोही यता माथि साइडबाट आउँदाखेरि चाहिँ आफ्नो मन खुसीले बस्नुहुन्छ जस, किनभने पहिला अगाडि जुन बाइक छ त्यसको पछाडि लाइन चाहिँ बस्नुहुन्न कोही पनि, किनभने जहाँ खाली देखिन्छ त्यता लगेर बसिहाल्नुहुन्छ, लाइनको पछाडि चाहिँ बस्नुहुन्न फेरि। जस्तै एउटा इक्जाम्पल यहाँ हेर्नु साथीहरू है, हेर्नुहोस् यो बुलेट बाइक पनि अब माथिबाट आएको है, त्यो साइडबाट आउँदाखेरि ट्याक्क तल्लोपट्टि लाइनमा बसिरहेछन्, पहिल्यै दुईजना उता हालिरहेछ, तर यो बाइक चाहिँ यताबाट आएको छ। यस्तो छ है, किनभने पछाडि बस्नु कसैलाई उनै छैन, लाइन बस्नुपर्छ भन्ने कुरो अलिकति छैन अहिलेको समयमा कसैलाई पनि। जता खाली थियो त्यतै घुसाउने हो, गर्ने हो। अब यो कार आयो, यो कारको चाहिँ अब किनभने साइड उतापट्टि पर्छ, यो गाडीलाई यता ल्याउन पर्छ नै होइन, हाल्ने बाइक उसको लेफ्टपट्टि पर्छ, त्यही भएर लेफ्टपट्टि उहाँले ल्याउनु भयो। यस्तै हुन्छ समस्या, किनभने अब बाइकले चाहिँ आफ्नो पहिल्यै साइडमा बसेर यो कार अहिले ठ्याक्क एक ठाउँमा गएर बस्थ्यो पार्किङमा। यस्तै छ। अर्को आयो उताबाट। त्यो चाहिँ गाडीको एक्सचेन्ज गराइदिएँ, उतापट्टि भएको गाडीलाई यतापट्टि ल्याइदिएँ त्यो साइडमा, किनभने यसको राइटपट्टि ड्राइभर साइडपट्टि नै थियो। भयो ल 1500को पेट्रोल हाल्दैछु। लिन दुईवटा मिसिन हो, त्यहाँबाट यताबाट हाल्दैछु मैले।
किन भिडियो बनाएर?
मेरो काम पनि त्यो पनि हो क्या।
ए,
कति हाल्नुभयो? 500?
हजारको दिनु, अस्ति नै नि लान पाइएन।
ल ल,
डबल काम गरेको बोनस पाइन्छ क्या नेपालमा?
नेपालमा बोनस त्यो त सरकारी अफिसमा मात्रै हो। ल यतातिर आए पनि हुन्छ है, खाली छ। आऊ भाइ, मेरो दोकानमा छिटो आउनुहोस्, छिटो आउनुहोस् मेरो दोकानमा, मेरो मिसिनमा आउनुहोस्। यहाँ 1-2 रुपियाँ यो कम गयो भने यो मिसिनबाट भन्छन्, सुनाउँछन् कसरी मान्छेले। हाँसी मजा।
बढी गयो भने त के गर्नु त?
बढी गयो भने त हाँस्छन् नि।
दाइ हेर्नु त, 300 हालिदियो भर्खर।
त्यहाँ देखाउनु ल। बढी गयो भने त हाँस्छन् नि, कम गयो भने किन गयो हाल भनेर फर्काउँछन् यहाँ 1-2 रुपियाँको लागि मान्छेहरूले। के गर्नु साथीहरू, होइन? सजिलो छ नि पम्पमा काम गर्नलाई। मानवताको नाताले मान्छेहरूले व्यवहार चाहिँ डरै गर्छन्। फेरि थोरै थोरै मान्छेहरू बुझ्ने मान्छेहरूले राम्रो कुरा गर्छन्, बाँकी त मै हो भनेर देखाउँछन् साँडपत्ती। हाम्रो भाइले पुरा गन समाते जस्तो रे पुरा के न न न न मिसिन गन चलाए जस्तो छ भाइले त।
हो, 320मा बढी।
के भएन, कति गयो सरलाई 60 पैसा घाटा लगाइदियो भयो त।